तपाईँहरूले कहिले याद गर्नुभएको छ नि, घरमा सानो नानीलाई अलिकति रुगा लाग्ने बित्तिकै?
हजुर, वा राति एक्कासी अलिकति ज्वरो मात्र आउँदा पनि।
हो त नि। अनि तुरुन्तै लौन खराब हावा लाग्यो क्यारे, कसैको आँखा लाग्यो भनेर हतार हतार त्यो नाडीमा वा घाँटीमा कालो धागो, बुटी बाँधिदिने चलन हाम्रो समाजमा कति धेरै छ नि, होइन र?
एकदमै छ। यो त हाम्रो नेपाली जनजीवनको एउटा सामान्य दृश्य नै हो भनौँ न।
एकातिर हामी बिहान सबेरै उठ्दा पशुपतिनाथ मन्दिर वरपर अनि बागमती नदीको किनारमा सुनिने ती शान्त घन्टीका आवाजहरू सुन्छौँ। मानिसहरूको त्यो एकदमै शान्त र गहिरो भक्तिभाव देखिन्छ।
पक्कै पनि त्यो आत्मिक भोक साँच्चै नै आदरणीय छ।
आमेन। तर अर्कोतिर नि त्यही शान्त देशमा, हाम्रो त्यही सुन्दर समाजमा हामी किन सधैँ कुनै अदृश्य शक्तिले केही बिगार गर्ला कि भनेर यति धेरै डराएर बाँचिरहेका हुन्छौँ त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
हो नि। अनि आज हाम्रो यो the deep डाइभको बहिरो अध्ययनमा हाम्रा प्यारा नयाँ पुस्ताका साथीहरू, विश्वासी परिवारहरू र हिन्दू परिवारमा हुर्किनुभएका हाम्रा अमोल साथीहरू, तपाईँहरू सबैलाई एकदमै न्यानो स्वागत छ।
सम्पूर्ण श्रोता साथीहरूलाई मेरो पनि न्यानो अभिवादन।
म आज पनि तपाईँहरूसँगै छु र आज हामी हाम्रो स्रोत सामग्रीलाई आधार मानेर यही अदृश्य आत्मिक संसार, यो दुष्ट आत्माको डर र त्यसबाट पाउन सकिने साँचो शान्तिको बारेमा अलिकति गहिरिएर छलफल गर्दैछौँ।
हजुर, तपाईँले सुरुमै जसरी त्यो कालो धागो र मन्दिरको घन्टीको कुरा ल्याउनु भयो नि, त्यसले हाम्रो नेपाली संस्कृतिको एउटा गहिरो यथार्थलाई छोएको छ। कस्तो भन्दाखेरि हामी भौतिक संसारमा मात्र रमाउने मानिसहरू होइनौँ के।
एकदम सही कुरा।
हाम्रा पुर्खाहरूले, हाम्रो हिन्दू दर्शनले हजारौं वर्षदेखि यो कुरा बुझेको छ कि हामीले आँखाले देख्ने कुराहरू मात्र सबथोक होइनन्, एउटा अदृश्य आत्मिक संसार छ र त्यो संसारले हाम्रो दैनिक जीवनमा प्रभाव पार्छ भन्ने कुरामा हाम्रो समाज सधैँ सचेत छ।
त्यो चेतना हुनु त राम्रो कुरा हो नि, होइन र?
पक्कै पनि यो चेतना हुनु, आत्मिक सत्यको खोजी गर्नु साँच्ची नै आदरणीय कुरा हो। हाम्रो स्रोत सामग्रीले पनि यसलाई सम्मान गरेको छ। तर सँगसँगै नि तपाईँले अघि भन्नुभएको जस्तै त्यो चेतनासँगै एउटा गहिरो डर पनि जोडिएर आएको छ।
हो, ठ्याक्कै त्यही डरको कुराले मलाई सधैँ सोच्न बाध्य बनाउँछ के हामीले हाम्रा आजका स्रोत सामग्रीहरू हेर्दा पनि यही प्रश्न उठ्छ नि, हाम्रो समाजमा हामी किन सधैँ यति धेरै त्रसित छौँ?
हजुर।
बाटोमा हिँड्दा कतै कसैले तन्त्रमन्त्र गरेको केही कुरा कुल्च्यो कि भनेर डराउने, अनि चाडपर्वमा कसैले शराब पोदियो कि भनेर आत्तिने। क्या हामीले साँच्ची नै जीवनभर यसरी नै डराइरहनु पर्ने हो त? यो डरको जरा आखिर कहाँ छ? यसलाई कसरी बुझ्ने हामीले?
यो डरको जरा बुझ्नको लागि नि हामीले हाम्रो प्राचीन हिन्दू पौराणिक कथाहरू र हाम्रा पुर्खाहरूले संसारलाई कसरी हेर्नुहुन्थ्यो भन्ने कुरालाई अलिकति गहिरिएर हेर्नुपर्छ।
ए, पौराणिक कथाहरूबाट।
हजुर, हाम्रो स्रोत सामग्रीले पनि यसलाई स्पष्ट पारेको छ। हिन्दू दर्शनमा तपाईँहरूले असल देवताहरू र दुष्ट असुरहरू बीचको अनन्त युद्धको कुरा बारम्बार सुन्नुभएको होला नि।
ती कथाहरू त हामीले हजुरबुबा हजुरआमाबाट सानैदेखि सुन्दै आएका हौँ।
हो नि, हाम्रा पुर्खाहरूले संसारमा खराबी छ र त्यसले सधैँ असल कुरालाई अर्थात् धर्मलाई नष्ट गर्न खोज्छ भन्ने कुरालाई गम्भीर रूपमा चिन्नुभएको थियो। उहाँहरूले खराबीलाई कहिले पनि हल्का रूपमा लिनु भएन।
साँचो कुरा। तर ती पुराना कथाहरूले हाम्रो आजको दैनिक जीवनको डरलाई कसरी प्रश्न पार्छन् त?
अलिकति ध्यान दिएर ती पौराणिक कथाहरूलाई हेऱ्यौँ भने नि त्यहाँ एउटा रोचक ढाँचा देखिन्छ। कस्तो भन्दाखेरि असुरहरूले शक्तिशाली हुनको लागि कडा तपस्या गर्छन्।
त्यो त धेरै कथामा आउँछ।
हजुर, उनीहरूले सयौं वर्ष लगाएर कहिलेकाहीँ त एउटै खुट्टामा उभिएर ध्यान र तपस्या गरेपछि शक्तिशाली वरदानहरू प्राप्त गर्छन्।
ए, अनि वरदान पाएपछि के हुन्छ त?
जब उनीहरूले त्यो असीमित शक्ति पाउँछन् नि, अनि उनीहरूले देवताहरूलाई सताउन थाल्छन्, स्वर्गमै आक्रमण गर्छन्।
सुन्दा कस्तो डरलाग्दो है।
हो नि, कहिलेकाहीँ त असुरहरू यति बलिया देखिन्छन् कि सबै देवताहरू मिलेर पनि उनीहरूलाई हराउन असाध्यै ठूलो सङ्घर्ष गर्नुपर्छ। यसले के देखाउँछ भने खराब शक्तिलाई हाम्रो दर्शनले कहिले पनि कमजोर मानेको छैन।
भनेपछि खराबीसँग लड्न निरन्तर सङ्घर्ष गरिरहनुपर्छ भन्ने मान्यता हाम्रो मानसपटलमा गहिरोसँग बसेको छ, होइन त?
एकदम सही।
त्यही भएर मानिसहरूको मनमा सधैँ एउटा त्रास रहिरहन्छ।
पक्नुस् है, तपाईँले असुरहरूले तपस्या गरेर शक्ति पाउने कुरा गर्दा नि मलाई हाम्रो गाउँघरमा खेलिने एउटा खेलको याद आयो।
कुन खेल?
त्यो डोरी तान्ने खेल हुन्छ नि, जसलाई हामी टग अफ वार भन्छौँ।
ए हजुर हजुर, दुईतिरबाट डोरी तान्ने।
हो, के यो आत्मिक युद्ध पनि त्यस्तै हो त? एकातिर असल शक्ति, अर्कोतिर खराब शक्ति, दुवै पक्षले डोरी तानिरहेका छन्।
सुन्दा ठ्याक्कै त्यस्तै लाग्छ।
अनि कहिले असल शक्तिको पल्ला भारी हुन्छ, कहिले फेरि खराब शक्तिको पल्ला भारी हुन्छ। अनि हेर्ने मान्छेलाई लाग्छ नि, यो खेल त कहिले सकिँदैन जस्तो छ, यो त अनन्तसम्म चलिरहन्छ।
पक्कै पनि।
अनि त्यही भएर मानिसको मनमा सधैँ डर रहिरहन्छ कि कतै खराब शक्तिले जित्ने पो हो कि, डोरी खराब शक्तितिर पो तानिन्छ कि।
तपाईँले दिनुभएको यो डोरी तान्ने खेलको उदाहरण एकदमै सटिक छ। हाम्रो हिन्दू दर्शनले संसारमा भएको यो खराब र असलको द्वन्द्वलाई बुझेर जसरी सत्यको खोजी गरेको छ नि, त्यो साँच्चै महान छ।
हो नि।
हाम्रा पुर्खाहरूमा भएको त्यो सत्यप्रतिको भोग, त्यो पूर्ण छुटकारा अर्थात् मोक्षप्रतिको गहिरो चाहना साँच्चै नै अद्भुत छ। उहाँहरूले खराबीलाई कहिल्यै नजरअन्दाज गर्नु भएन।
आमेन। यो सत्यको भोक हाम्रा पुर्खाहरूमा पनि थियो। उहाँहरूले सत्यलाई बुझ्न धेरै प्रयास गर्नुभयो। हामी उहाँहरूको त्यो खोजलाई एकदम सम्मान गर्छौँ।
एकदमै।
तर नि मेरो मनमा अझै एउटा ठूलो प्रश्न छ। यदि हामीले यो डोरी तान्ने खेललाई नै अन्तिम सत्य मान्यौँ भने त हामी कहिले पनि ढुक्क भएर सुत्न सक्दैनौँ नि, होइन र?
हो, सुत्न सकिँदैन, डर त भइरहन्छ।
अनि के साँच्चै दुष्ट शक्ति र परमेश्वरको शक्ति बराबर हो त? कि उहाँहरू दुईजना मैदानमा बसेर यसरी नै डोरी तानिरहनु भएको छ त?
यहाँनिर चाहिँ हामीले हाम्रा स्रोत सामग्रीहरूमा उल्लेख भएको बाइबलको दृष्टिकोणलाई अलिकति गहिरिएर बुझ्न जरुरी छ।
बाइबलले यसलाई कसरी लिन्छ त?
बाइबलले यसको उत्तर स्पष्ट रूपमा होइन भनेर दिन्छ। बाइबलले सिकाउने सत्यताले नि यो डोरी तान्ने खेलको चित्रलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ।
ए, भनेपछि चित्र नै फरक छ।
हजुर, बाइबलका अनुसार शैतान वा दुष्ट शक्ति सर्वशक्तिमान परमेश्वरको बराबरीको शक्ति हुँदै होइन।
साँच्चै? भनेपछि शैतान परमेश्वरको विपरीत शक्ति वा भनौँ न परमेश्वरलाई चुनौती दिन सक्ने एन्टिडोड होइन त?
पक्कै होइन। यो बुझ्न एकदम जरुरी छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, सम्पूर्ण ब्रह्माण्डको महान रचनाकार हुनुहुन्छ। तर शैतान ऊ केवल एउटा सिर्जना मात्र हो।
ए, सृजना मात्रै हो।
हजुर, बाइबलले स्पष्ट पार्छ कि ऊ सुरुमा एउटा सुन्दर स्वर्गदूत थियो, तर आफ्नो अहंकार, आफ्नो घमण्डको कारणले परमेश्वरको विरुद्धमा खडा भयो र स्वर्गबाट निकालियो।
त्यही भएर उसलाई पतित स्वर्गदूत भनिन्छ, होइन?
एकदम सही। सृष्टिकर्ता र सिर्जनाको बीचमा कहिले पनि बराबरीको युद्ध हुन सक्नै सक्दैन। ऊ परमेश्वरसँग डोरी तान्ने खेलमा बस्न सक्ने हैसियतको छँदै छैन।
कति अनुग्रही कुरा। तर यो त धेरैको लागि एकदमै नौलो परिप्रेक्ष्य हुन सक्छ नि, किनकि हामीले प्रायजसो सुन्दाखेरि त दुष्ट शक्तिलाई पनि असीमित क्षमता भएको जस्तै गरी वर्णन गरिन्छ नि त समाजमा।
हो, सुन्दा त्यस्तै लाग्छ।
उसले जे पनि गर्न सक्छ, जसलाई पनि बिगार गर्न सक्छ जस्तो लाग्छ नि हामीलाई त।
त्यही भ्रमलाई चिर्नको लागि हामीले बाइबलको अयुबको पुस्तकलाई हेर्नुपर्छ। हाम्रो स्रोत सामग्रीले पनि यो पुस्तकलाई विशेष रूपमा औँल्याइएको छ।
अयुबको पुस्तकमा के छ त्यस्तो?
अयुबको पुस्तकमा एउटा गजबको दृश्य छ के, जसले यो आत्मिक संसारको पर्दा उघारिदिन्छ। त्यहाँ परमेश्वरको स्वर्गीय दरबारको दृश्य छ र अचम्मको कुरा, त्यहाँ शैतान पनि आउँछ।
ए, दरबारमै आउँछ?
हजुर। अनि शैतानले अयुब नाम गरेका एक एकदमै धर्मी मानिसलाई दुःख दिन चाहन्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नि, शैतानले त्यत्तिकै गएर अयुबको जीवनमा जे मन लाग्यो त्यही गर्न सक्दैन।
गर्न सक्दैन।
सक्दैन। उसले सर्वशक्तिमान परमेश्वरको अगाडि गएर अनुमति माग्नुपर्छ।
अनुमति माग्नुपर्छ। मतलब दुष्ट शक्ति स्वतन्त्र छैन, आफू खुसी केही गर्न पाउँदैन।
100% स्वतन्त्र छैन। शैतानले परमेश्वरलाई भन्छ नि, तपाईँले अयुबको चारैतिर सुरक्षाको बार लगाइदिनु भएको छ, अनि मैले उसलाई कसरी छुन सक्छु र?
हालेलुया! परमेश्वरको सुरक्षाको बार।
आमेन। यसले के प्रमाणित गर्छ भने परमेश्वरको सुरक्षालाई तोडेर भित्र पस्ने तागत शैतानसँग छँदै छैन। परमेश्वरले आफ्नो सार्वभौम उद्देश्यको लागि जति अनुमति दिनुहुन्छ नि, उसले त्यति मात्र गर्न सक्छ, त्योभन्दा एक इन्च पनि बढी गर्न सक्दैन।
कस्तो अचम्मको कुरा।
यसको अर्थ शैतानको शक्ति असीमित छैन, त्यो पूर्ण रूपमा सीमित छ। उसको मुख्य हतियार भनेको बल होइन, तर झुट हो।
झुट हो।
हजुर, उसले झुट बोलेर भ्रम छरेर मानिसलाई परमेश्वरको त्यो महान प्रेमबाट टाढा लैजान मात्र खोज्छ।
तर सुन्नुहोस् न, यहाँनिर म तपाईँलाई अलिकति रोक्न चाहन्छु है।
हजुर, भन्नुहोस् न।
छाया मात्र हो, झुट मात्र हो भन्न त यहाँ स्टुडियोमा बसेर कुरा गर्दा सजिलो छ नि। म आफै पनि यही समाजमा, यही संस्कारमा हुर्किएको हुँ।
हजुर।
जब राति 12 बजे गाउँमा घरको कोही मान्छे एक्कासी बिरामी पर्छ, अस्पताल पुग्ने बाटो हुँदैन, अनि मान्छेको शरीर निलो हुन थाल्छ।
कस्तो गाह्रो अवस्था।
हो नि, त्यो बेला त्यो डर छाया मात्र लाग्दैन नि, त्यो बेला त त्यो डर एकदम यथार्थ लाग्छ, साँचो लाग्छ के।
पक्कै पनि।
अनि त्यही डरको कारण त हो न मानिसहरू धामी झाँक्री कहाँ धाउँछन्, बाटोमा कालो भाले वा बोका काटेर बलि चढाउँछन्, भूतप्रेतलाई खुसी पार्न जे पनि गर्न तयार हुन्छन् नि परिवार बचाउन।
हजुर, त्यो हामीले देख्दै आएको कुरा हो।
के हाम्रा साथीहरूले, हाम्रा आमा बुवाहरूले महसुस गरेको त्यो डर अस्वाभाविक वा झुटो हो त? त्यो गाह्रो बेला तपाईँले भनेको यो बाइबलको कुराले कसरी काम गर्छ त?
तपाईँले सोध्नुभएको यो प्रश्नले नि हाम्रो समाजको मुटुलाई नै छोएको छ। म यो कुरा एकदम प्रष्ट पार्न चाहन्छु कि मानिसहरूले महसुस गरेको त्यो डर अस्वाभाविक हुँदै होइन। आत्तिनु, आफ्नो सन्तानको लागि रुनु, परिवार बचाउन खोज्नु, त्यो डर 100% वास्तविक हो। तर नि त्यो डर जुन जगमा उभिएको छ नि, त्यो जग चाहिँ झुटो हो भन्न खोजेको हो मैले।
डर साँचो हो तर जग झुटो हो। यसलाई अझै अलिकति खुलाएर बुझाउनुस् न हाम्रा साथीहरूलाई।
यसलाई एउटा उदाहरणबाट हेरौँ है। मानौ एउटा सानो बिरालो अन्ध्यारो कोठामा पस्यो। अनि भित्तामा बत्तीको प्रकाशले गर्दा नि त्यो सानो बिरालोको छाया एउटा विशाल डरलाग्दो बाघको जत्रो देखियो।
ए, ठूलो छाया।
हजुर, अब त्यो कोठामा बस्ने मान्छे त्यो ठूलो छाया देखेर डराउँछ, काँप्छ, उसको पसिना छुट्छ। उसको त्यो काँप्नु र डराउनु झुटो होइन, त्यो त उसको साँचो प्रतिक्रिया हो नि।
हो नि, बाघ देखेपछि त को डराउँदैन र?
तर उसले जसलाई बाघ सम्झेर डराइरहेको छ नि, त्यो त केवल एउटा बिरालोको छाया मात्र हो। शैतानले हाम्रो समाजमा ठ्याक्कै यही गरिरहेको छ।
कस्तो स्पष्ट उदाहरण।
उसले हाम्रो कमजोरी, हाम्रो अज्ञातप्रतिको डरलाई प्रयोग गरेर आफूलाई सर्वशक्तिमान बाघको रूपमा प्रस्तुत गरेको छ। उसले यो झुट फैलाएको छ कि म धेरै शक्तिशाली छु, मलाई खुसी पारेनौ भने म तिम्रो सर्वनाश गरिदिन्छु।
ओहो, भनेपछि मानिसहरू त्यो ठूलो छाया देखेर सुरक्षा खोजिरहेका छन्। उनीहरूलाई बाघ नै हो जस्तो लागेको छ।
पक्कै पनि मानिसहरू आफ्नो परिवार बचाउन, आफ्ना छोराछोरी बचाउन धामी झाँक्री कहाँ जान्छन्, बलि चढाउँछन्। उनीहरूको मनसाय गलत होइन नि, उनीहरू त केवल सुरक्षा चाहन्छन्।
हो नि, उनीहरू आफ्नो परिवारलाई माया गर्छन्।
तर उनीहरूलाई यो थाहा छैन कि त्यो छाया मात्र हो। किनकि मानव मनोविज्ञान कस्तो हुन्छ भने नि, जब हामीलाई साँचो सृष्टिकर्ता को हुनुहुन्छ र उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने थाहा हुँदैन, तब हामी आफूलाई बचाउनको लागि सिर्जना गरिएका कुराहरूलाई नै भगवान सरह मान्न थाल्छौँ। तर जब सत्यको उज्यालो आउँछ नि, जब बत्ती बल्छ, तब त्यो छाया आफै हराएर जान्छ अनि छर्लङ्ग देखिन्छ कि त्यो त बाघ होइन रहेछ।
आमेन। साँच्ची नै उनीहरूले सुरक्षा खोजिरहेका छन् र त्यो साँचो सुरक्षा परमेश्वरमा छ भन्ने कुरा थाहा नभएर मात्र त्यो अन्धकारमा बाँचिरहेका छन्।
एकदम सही।
तर अब मलाई भन्नुहोस्, हामीले अघि त्यो डोरी तान्ने खेलको कुरा गरेको थियो नि, यो लडाईँ, यो आत्मिक युद्धको नतिजा के हो त? यदि शैतान सीमित छ भने यो युद्धको अन्त्य कसरी भयो त?
यहाँनिर चाहिँ सुसमाचारको अर्थात् बाइबलको सबैभन्दा सुन्दर र शक्तिशाली सन्देश आउँछ।
के सन्देश?
बाइबलको पहिलो पुस्तक उत्पत्ति 3:15 परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो। मानवजातिको पतन भए लगत्तै परमेश्वरले भन्नुभयो कि स्त्रीको सन्तानले सर्पको अर्थात् शैतानको टाउको कुल्चिनेछ।
ए, सुरुमै प्रतिज्ञा गर्नुभएको थियो।
हजुर, परमेश्वरले सुरुमै यो युद्धको अन्त्य कसरी हुन्छ भनेर घोषणा गरिसक्नुभएको थियो र हाम्रा स्रोत सामग्रीहरूले प्रष्ट पारे अनुसार नै यो प्रतिज्ञा आजभन्दा करिब 2000 वर्ष अघि क्रुसमा पूरा भयो।
येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको बेला।
हजुर, जब येशू ख्रिस्ट क्रुसमा मारिनुभयो नि, मानिसहरूले सोचे होलान् कि खराब शक्तिले जित्यो।
डोरी तान्ने खेलमा शैतानले डोरी तान्यो जस्तो लाग्यो होला उनीहरूलाई।
हेर्दा त त्यस्तै देखिन्थ्यो होला।
तर जब येशू तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो, त्यो दिन उहाँले शैतानको शक्तिलाई सधैँको लागि चकनाचुर पारिदिनुभयो।
हालेलुया।
देवता र असुरको जस्तो यो अनन्तकालसम्म चलिरहने युद्ध हुँदै होइन। इसाई दृष्टिकोणमा नि यो युद्ध क्रुसमै जितिसकिएको छ।
कति अनुग्रही कुरा।
येशूले क्रुसमा प्राण त्याग्नु अघि भन्नुभयो, पूरा भयो। त्यसको अर्थ पाप र मृत्युमाथिको विजय पूरा भयो। शैतानको टाउको पूर्ण रूपमा कुल्चियो। अब उसँग हामीमाथि कुनै कानुनी अधिकार नै छैन।
आमेन। यो त साँच्चै नै गहिरो र हृदय छुने सत्य हो। तपाईँले यो कुरा बताउँदै गर्दा नि मेरो मनमा एउटा चित्र बनिरहेको छ।
कस्तो चित्र?
अघि तपाईँले बाघको कुरा गर्नुभयो नि, यो त एउटा यस्तो बाघ जस्तै रहेछ जसलाई पिञ्जरामा थुनिएको छ अनि जसका सबै दाँत र नङ्ग्राहरू झरिसकेका छन्।
ए, एकदम राम्रो उदाहरण।
त्यो दाँत झरिसकेको बाघ अझै पनि ठूलो स्वरमा गर्जिन्छ। त्यसको आवाज ठूलो छ, परबाट सुन्दा मुटु नै थर्काउँछ, तर्साउँछ पनि। त्यसले आफूलाई अझै पनि जंगलको राजा हुँ भनेर देखाउन खोज्छ।
हजुर।
तर वास्तविकता के हो भने नि त्यसले हामीलाई टोक्नै सक्दैन। येशू ख्रीष्टले क्रुसमा त्यसका सबै दाँत झारिसक्नु भएको छ।
हालेलुया! कति सुन्दर र सटिक उदाहरण हो। शैतान अब दाँत झरेको बाघ मात्र हो। ऊ गर्जन सक्छ, झुटो बोल्न सक्छ, त्यो छायालाई ठूलो बनाएर देखाउन सक्छ। तर येशू ख्रीष्टको रगतले किनिएका मानिसहरूलाई नै उसले नष्ट गर्न सक्दै सक्दैन। डोरी तान्ने खेल अब सकिएको छ, किनकि येशूले त्यो डोरी पूर्ण रूपमा आफ्नो हातमा लिइसक्नु भएको छ।
आमेन। त्यसो भए क्रुसको यो महान विजयले आज हाम्रो साधारण नेपाली परिवारको दैनिक जीवनमा के अर्थ राख्छ त? हाम्रा श्रोता साथीहरू जो अहिले यो कार्यक्रम सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा यो सत्यले कसरी काम गर्छ?
यसको अर्थ हाम्रो जीवनको हरेक पाइलामा देखिन्छ नि। यसको अर्थ हो, अब हामीले डरको दासत्वमा बाँच्नु पर्दैन।
साँचो स्वतन्त्रता।
अब हामीलाई अदृश्य शक्ति वा दुष्ट आत्माहरूलाई खुसी पार्न, उनीहरूलाई फकाउन धामी झाँक्रीकोमा धाउनु पर्दैन। घाँटीमा हातमा बुटी बाँधेर हिँड्नु पर्दैन।
हजुर,
किनकि सम्पूर्ण अन्धकारका शक्तिहरूभन्दा, सबै जादुटुनाभन्दा येशूको नाम धेरै शक्तिशाली छ। हामीले हाम्रो जीवनमा आउने दुःख, बिरामीपन वा सङ्कटलाई आत्मिक आक्रमण मात्र भनेर डराउनु पर्दैन, किनकि हामी परमेश्वरको हातमा पूर्ण रूपमा सुरक्षित छौँ।
साँच्चै नै मलाई आफ्नै पुराना दिनहरू याद आइरहेको छ। म आफै पनि हिन्दू संस्कारमा हुर्किएकी हुँ नि त।
हजुर।
सानो छँदा चाडपर्वको बेला होस् वा दशैं तिहारको समयमा कहिलेकाहीँ बाटोमा हिँड्दा केही नराम्रो देखियो वा दोबाटोमा कसैले केही राखेको देखियो भने नि त्यो बेला एकदमै डर लाग्थ्यो होला।
लौन अब मलाई अनिष्ट हुन्छ कि, कसैले श्राप दियो कि भनेर मनमा कस्तो एउटा अज्ञात डर लागिरहन्थ्यो कि। अनि साँझपख परिवारसँग बसेर मिठोसँग दाल भात खाँदै गर्दा पनि नि बाहिर एक्कासी कुकुर रोयो भने वा केही अस्वाभाविक आवाज आयो भने लौ अब गाउँमा कसलाई के हुने हो भनेर मुटु ढुकढुक हुन्थ्यो। त्यो डर साँच्चै नै एकदम भारी थियो।
हो नि, त्यो डर एकदम साँचो थियो। तर नि जब मैले येशू ख्रीष्टलाई चिने, क्रुसको त्यो महान विजयलाई बुझेँ नि, ओहो, त्यो दिनदेखि मेरो मनबाट त्यो डरको पहाडै हट्यो।
हालेलुया! कति अनुग्रही गवाही।
मलाई लाग्यो नि, जसले सिङ्गो ब्रह्माण्ड बनाउनुभयो, जसले मेरो प्राणलाई मृत्युबाट जोगाउनुभयो, उहाँ नै मेरो रक्षक हुनुहुन्छ भने मैले किन एउटा हारेको शत्रुसँग डराउने? हाम्रा साथीहरूले पनि यो स्वतन्त्रता, यो शान्ति महसुस गर्न सकुन् भन्ने मेरो गहिरो प्रार्थना छ।
तपाईँको यो गवाहीले पक्कै पनि धेरैको मन छोएको हुनुपर्छ। येशूले हामीलाई दिनुहुने शान्ति, जसलाई बाइबलमा शालोम भनिन्छ नि, त्यो भनेको बाहिर हुरी बतास नआउनु वा समस्या नै नआउनु होइन। शालोम भनेको त भित्री रूपमा पूर्ण सुरक्षित महसुस गर्नु हो।
आमेन।
तपाईँहरूले आफ्नो घरमा, परिवारमा राति सुत्ने बेलामा परमेश्वरको त्यो शान्तिलाई अनुभव गर्न सक्नुहुन्छ। कसैले केही गर्ला कि, कुन ग्रह दशा बिग्रियो कि भनेर पात्रो हेरेर डराउने दिन अब सकिए।
हो त नि।
येशूको रगतले हामीलाई सम्पूर्ण रूपमा किनेको छ र सुरक्षित राखेको छ। हाम्रा पुर्खाहरूले जसरी त्यो मोक्षको खोजी गर्नुभयो नि, त्यो साँचो मोक्ष ख्रिस्टमा पाइएको छ।
कति अद्भुत कुरा! आजको यो गहिरो अध्ययनले साँच्चै नै हाम्रो आँखा खोलेको छ।
अदृश्य संसारको यथार्थ छ, तर त्योभन्दा धेरै ठूलो यथार्थ परमेश्वरको प्रेम र विजय हो नि।
एकदम सही।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। हाम्रा जति पनि साथीहरूले आज यो कुरा सुन्दै हुनुहुन्छ, सायद तपाईहरूमध्ये कतिलाई यो कुरा अलि नयाँ लागेको हुन सक्छ।
हजुर।
हामी तपाईहरूलाई कुनै दोषारोपण गर्न वा तपाईहरूको विश्वासलाई होच्याउन यहाँ आएका होइँदै होइनौं। हामी त केवल यो खुसीको खबर, यो साँचो स्वतन्त्रता तपाईहरूसँग बाँड्न मात्र चाहन्छौं। यदि तपाई आज पनि कुनै अदृश्य डरमा बाँच्दै हुनुहुन्छ भने येशूको प्रेमिलो अङ्गालो तपाईको लागि सधैँ खुल्ला छ। उहाँमा कुनै डर छैन, केवल शान्ति छ।
अनि आजको छलफललाई बिट मार्नु अघि म हाम्रा श्रोता साथीहरूलाई एउटा नयाँ कोणबाट सोच्न आग्रह गर्छु।
कुन कोणबाट?
आज हामीले डोरी तान्ने खेलको कुरा गर्यौं, तर अचम्मको कुरा के छ भने नि, सायद शैतानको सबैभन्दा ठूलो सफलता नै हामीलाई ऊ परमेश्वरको बराबरी हो भनेर विश्वास दिलाउनु हो।
साँचो कुरा।
उसले आफूलाई बाघ जस्तै देखाएर हामीलाई तर्साइरहेको छ। तर यदि ऊ क्रुसमा हारिसकेको छ, यदि ऊ दाँत झरेको बाघ मात्र हो भने हामीले उसलाई किन जित्ने मौका दिइरहेका छौँ त? किन हामी हाम्रो मनमा डरलाई बास गर्न दिएर एउटा पराजित शत्रुलाई शक्ति दिइरहेका छौँ? यो सोच्नुपर्ने एकदम गम्भीर कुरा हो।
हो नि, हारेको शत्रुलाई हामी आफैले शक्ति दिइरहेका पो छौँ कि? यो साँच्चै नै मननयोग्य कुरा हो। अनि यही कुरालाई मनन गर्दै आजको लागि हामी हाम्रा श्रोता साथीहरूलाई एउटा सानो चुनौती पनि दिन चाहन्छौँ।
हजुर।
आज राति सुत्नुअघि आफ्नो ओछ्यानमा जाँदा मनमनै भए पनि यो कुरा भनी हेर्नुहोस्। मेरो घरमा, मेरो परिवारमा र मेरो जीवनमा म कुनै पनि अदृश्य डरलाई होइन, तर येशू ख्रिस्टको शान्तिको नाम घोषणा गर्छु।
आमेन।
तपाई आफैले त्यो फरक महसुस गर्नुहुनेछ। परमेश्वरले तपाईहरूको त्यो सानो विश्वासलाई पक्कै पनि देख्नुहुनेछ। आजको छलफलबाट हामीले यो सिक्यौं कि शैतानको शक्ति असीमित छैन, ऊ पराजित भइसकेको छ र येशू ख्रिस्टको क्रुसको विजयले हामीलाई सम्पूर्ण डरहरूबाट छुटकारा दिन्छ।
पक्कै पनि। र अन्त्यमा हामी यो कुरा पुरै उत्साह र कृतज्ञताका साथ घोषणा गर्न चाहन्छौँ, हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, पूर्ण स्वतन्त्रता र पूर्ण छुटकारा
सम्पूर्ण ब्रह्माण्ड र हामीलाई बनाउनुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ।
र उहाँले आज तपाईहरूलाई प्रेम गर्नुहुन्छ।
नयाँ पुस्ताका प्यारा साथीहरू, परमेश्वरले तपाईहरूलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा श्रोता साथीहरू, अझ ठूलो सत्यले तपाईहरूलाई पर्खिरहेको छ। हालेलुया, शलोम।